काठमाडौं महानगरपालिका र हामीसँग नियमित बेलुका 10 बजेसम्म र बिहान 6 बजेदेखि 8-9 बजेसम्म नियमित अन्तर्क्रिया भयो र ठाउँ खोज्ने क्रममा उचित ठाउँ प्रसूति गृह पछाडि यो 11 नम्बर वार्डमा यहाँनिर उपयुक्त देखियो र चारैतिर बन्द संरचना छ। र काठमाडौं महानगरपालिका के भनेको छ भने खानेपानीको व्यवस्था, सरसफाइको व्यवस्था र आवश्यक परेको संरचना काठमाडौं महानगरपालिका पाएको छ। तपाईँहरू खाना ल्याएर व्यवस्थित हिसाबले खुवाउनुहोस्, फोहोर पानीको व्यवस्था उहाँले गर्छु भन्नुभएको छ र उहाँहरूले दिएको ठाउँ अनुसार हामी बिहान गएर उहाँहरूले भन्दा बरु त्यहाँ खाना खान बस्नुभएको व्यक्तिहरू यहाँ आउन मान्नु भएको थिएन र हामीले गएर मनाएर नगरपालिकाको गाडीमा हाम्रो गाडीमा हालेर यहाँ ल्यायौँ र हामीले उहाँलाई भनेका छौँ। र कोही खानाको लागि अप्ठ्यारो छ, खुला मञ्चमा अब नगरपालिकाले खुला ठाउँ भयो भन्दा यहीँनिर अब सरसफाइ गरेर विभिन्न झाडीहरू छ यहाँ, यो चाहिँ नगर प्रहरी प्रमुख धनपतिजीले चाहिँ अब आफ्नो कोही नगरपालिकाका कर्मचारी बोलाएर सरसफाइ गरिदिने, डस्टबिन पानी राखिदिने। हामीले चाहेको यही हो, नगरपालिकाले व्यवस्था गरोस्, सरकारले व्यवस्था गरोस् र राम्रो बन्द संरचना। हामीलाई पनि त्यो धुलो धुवाँ भएको ठाउँमा खुवाउन रहर थिएन, विवश र बाध्यता हो। आखिरीमा रोगको त अनेक उपचार छ, तर भोकको त एउटै उपचार खाना हो। त्यही भएर खानाबाट कुनै पनि नेपाली दाजुभाइ मुक्त भनौँ न, खानाबाट कुनै नेपाली वञ्चित हुन नपरोस् भनेर यो गरेको। र हाम्रो टिम नेपालको एउटै उद्देश्य छ, भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधा हरेक नागरिकमा समान अधिकारका साथ हामी अगाडि बढिरहेका छौँ। र नगरपालिकाले आज जुन भोकापेटहरूको आवाज सुनेर यो ठाउँ दिएको छ र एउटा योभन्दा नि अझ व्यवस्थित दीर्घकालीन रूपमा कुनै सार्वजनिक ठाउँमा अलि बन्दोबस्ती हिसाबले बनायो भने यदि जुन बेलामा अप्ठ्यारो अवस्था आउँछ, विपत्ति अवस्था आउँछ, त्यो बेलामा आज मात्र होइन भोलि पनि विभिन्न किसिमका महामारी आएको बेलामा यस्तो एउटा बन्द संरचना बनाइयो भने भोलिको दिनमा पनि काम लाग्छ। र हामी सङ्घर्ष गर्दै गर्दै चैतको 14 गतेबाट खाना, खाद्यान्न, औषधि उपचार गरेर लामो समयसम्म सङ्घर्ष गर्दा गर्दै बल्ल सरकारले आवाज सुनेको छ, हाम्रो काठमाडौं महानगरपालिकाले बल्ल हाम्रो आवाज सुनेको छ र हाम्रो आवाज र भोकापेटको आवाजको आज जित भएर आज खुला ठाउँबाट साँच्चै नै यो ठाउँमा ल्याएर हामीले खाना खुवाउन लागेका छौँ र निरन्तर हामी यहाँ भोलिदेखि खाना खुवाउँछौँ र उहाँहरूको पुनः पहिला जस्तो पुनः अवस्थामा उहाँको रोजगार पुनः जस्तो उहाँको अवस्था नफर्किन्जेल निरन्तर हाम्रो टिम नेपालले यहाँ बिहान 9 बजे सदा खाना खुवाउँछ र सम्पूर्णलाई यदि अप्ठ्यारो भएको व्यक्तिहरूलाई यहाँ खाना खान आउन आह्वान गर्छौँ।
स्थानीय रत्न पार्कमा बस सञ्चालन हुने ठाउँमा जुन खाना खुवाउने व्यवस्था योभन्दा अगाडि भइराखेको थियो, उहाँहरू खाना खुवाउने दाताहरूसँग हाम्रो योभन्दा अगाडि पटक पटक मिटिङ बैठक भएर वैकल्पिक स्थान खोज्ने, उहाँहरूले पनि खोज्ने, भेटेसम्म हामीले पनि खोज्ने भन्ने हाम्रो सल्लाह भए बमोजिम यो स्थानलाई हामीले उपयुक्त देखेर आजबाट यहाँ कार्य सञ्चालन सुरु भएको छ। अब यसमा आवश्यक पूर्वाधार यहाँ व्यवस्था गर्नलाई पानीको, फोहोरको व्यवस्था गर्ने, शौचालयको व्यवस्था गर्ने कुराहरू अब क्रमशः यो सुधार हामी गर्दै लिएर जान्छौँ। र अब अहिलेलाई अर्को व्यवस्था नभएसम्म रत्न पार्कमा बस पार्कमै जुन खाना खुवाउने व्यवस्था गरिरहेको थियो, सम्पूर्ण दाताहरूलाई पनि हाम्रो के अनुरोध छ भने यहीँ आएर खुवाउने र खाने मान्छेहरूले पनि खाने समयमा यहीँ जम्मा भइदिने र यहीँ खाने व्यवस्थाका लागि हामीले यो वैकल्पिक व्यवस्था गरेका छौँ। यो परिस्थिति सधैँभरि रहन्छ भन्ने छैन, तर यो विषम परिस्थितिको ह्यान्डल गर्नका निमित्त महानगरपालिकाले आवश्यक सहयोग गर्छ। त्यस्तो स्थिति रहेसम्म महानगरपालिकाले अरू चाहिने आवश्यक व्यवस्थापन गर्छ। यहाँ सहरमा कुनै मान्छे भोको नहोस्, कसैले भोकले मर्नु नपरोस् भन्ने हिसाबले हाम्रो यो व्यवस्थापन केन्द्रित छ। यसमा आइपरेका अरू सबै कुराहरू महानगरपालिकाले गर्दै जान्छ। अब उपरान्त बिहान दिउँसो बेलुकाको खाना यहाँ दाताहरूले यहीँ ल्याउनुहुन्छ र यहीँ खाना आउन पनि म आह्वान गर्छु। एक अर्को न कसैको भरमा, दाताकै भरमा खानुपर्नेहरूले यहाँ आउने, कर्म गरेर खान चाहनेहरूले काठमाडौं महानगरपालिकाका 32वटा वडामा 2 दिन काम गरेर पारिश्रमिक समेत पाउने गरी महानगरपालिकाले आह्वान गरेको छ। अहिलेसम्म उहाँहरूले जाने त्यहाँ निवेदन परेको अवस्था छैन भन्ने मेरो जानकारीमा छ। यो बिचमा चाहिँ बिदा पनि परेका कारणले पनि हुनसक्छ। एकदम सामान्यभन्दा सामान्य एउटा मजदुरले गर्ने काम लगाइन्छ, सरसफाइको काम लगाइन्छ, सहरमा पेन्टिङको काम लगाइन्छ र न्यूनतम पारिश्रमिक उहाँहरूलाई उपलब्ध गराइन्छ। काम पनि पाउनुभयो, हप्ताको 2 दिन काम पाउनुहुन्छ, त्यसले उहाँहरूले खरिद गरेर खाना पाउनुहुन्छ। अब काम गर्न पनि नसक्ने मान्छेहरूका निमित्त यहाँ आउनुभयो भने यहाँ खानाको व्यवस्था हुन्छ। यो अहिले तपाईँहरूले हेर्दाखेरि सामान्य ठाउँ देखियो होला, यसलाई क्रमशः व्यवस्थित गर्दै लाने काम महानगरपालिकाले गर्छ।
भनेपछि यसलाई व्यवस्थित गर्छ महानगरपालिकाले।